साथीहरू नमस्ते। अहिले चाहिँ म छु यो चुङ्रीबुकी जाने बाटो जुन कोइपा बिचमा पहाडी आँगन छ त्यहाँबाट लगभग 10 मिनट टाढा। यसलाई चाहिँ खाली भन्छ, खाली अझै अलि उतालाई खाली भन्छ। रुकुम पूर्व र बागलुङको सिमाना नजिकै भएको हुनाले चाहिँ यहाँ चाहिँ रुकुम पूर्वबाट जुन मध्य पहाडीबाट आउन एकदमै सजिलो छ। अनि यहाँबाट चाहिँ एकदमै राम्रो ढोरपाटन निसेल ढोरको भ्यू देख्न सकिन्छ। माछापुर्से, पुथा अनि त्यसपछि धौलागिरी अनि गुर्जा, चुरेन सबै हिमालहरू देखिन्छ यहाँबाट। अनि यहाँ धेरैवटा घुम्न लायकका साइट सिनहरू छन्। यहाँ फरक फरक समयमा फरक फरक कलरका फुलहरू फुल्छन्। भदौ असोजको बेला यो पर्पल कलरको फुल एकदमै धेरै फुल्छ भने असारको बेला, साउनको बेला तपाईँहरूले देखिहाल्नुभयो, योभन्दा अगाडि हामीले चुङ्री बुकीको टपमा गएर कस्तो फुलहरू हेरेको थियौँ भनेर। यहाँ चाहिँ सिजन अनुसारको फुलहरू फुल्छन्। माउन्टेन भ्यूको लागि चाहिँ अहिले सबैभन्दा बेस्ट हो। तपाईँलाई 2-3 दिनको छोटो गन्तव्य, एकदमै कम हिँड्नुपर्ने गन्तव्य खोज्नुहुन्छ भने यो चाहिँ एकदमै पर्फेक्ट हुनसक्छ। किनभने मध्य पहाडीबाट जम्मा तपाईँ 25-30 मिनट अफ रोड राइड गरेर पहाडी आँगन क्याम्पिङसम्म आउन सक्नुहुन्छ। भोलिपल्ट बिहानै यहाँको मर्निङ भ्यू हेरेर ब्याक टु होम फर्किन सक्नुहुन्छ। बस्न खानको लागि सबै सेवा सुविधा छ। छोटो गन्तव्य चाहिएको छ भने यो पर्फेक्ट छ है त।